मैले मंगलबार यी 10 काम गर्नुभयो भने भगवान श्री हनुमानजीको कृपा प्राप्ति हुन्छ र मंगलदेवको कृपा प्राप्ति हुन्छ। आएका जीवनमा सङ्कटहरू हरण हुन्छन् र जीवनमा सुख, शान्ति, समृद्धि र सफलता प्राप्ति हुन्छ भनेर आजको विशेष श्रृङ्खलालाई मैले लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई नमस्कार छ र हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। जीवनमा आउने प्रत्येक समस्याको समाधानका लागि तपाईले मंगलबार यी 10 कार्य गर्नुभयो भने स्वयं भगवान श्री हनुमान कोही न कोही रूपमा या मनुष्य रूपमा, साधुको रूपमा, कुनै पनि रूपमा आएर तपाईका सङ्कट हरण गर्नुहुन्छ भनेर शास्त्रमा लाल किताब अनुसार बताइएको छ। आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण र निकै प्रभावकारी रहेको कारणले सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर जहाँ जहाँ हजुरहरूले सोसल मिडियाहरू चलाउनुहुन्छ सेयर गरिदिन अनुरोध गर्दछु। र आजको विशेष श्रृङ्खला हामीले लिँदै गर्दा यदि मंगलबारको दिनमा यस्ता कामहरू गरियो भने विशेष गरेर हनुमानजीको कृपाले, मंगल ग्रहको कृपाले आशीर्वाद प्राप्तिका साथसाथ धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। मंगल ग्रहलाई अत्यन्त शुभकारक र महत्त्वपूर्ण ग्रहमा सेनापति ग्रह मान्ने गरिन्छ। यदि मंगल ग्रह तपाईको राम्रो छन् भने जीवनमा सबै कुराहरू मंगल मात्र हुने गर्दछ, मंगलमय रहने गर्छ। मंगलको काम मंगल ग्रह गर्ने हो, मंगल कार्य गर्ने हो। मंगल ग्रहमा विशेष गरेर हामीले यदि शुभ मंगलबारको दिनमा मासु खान नहुने, लसुन प्याज खान नहुने र नसिला पदार्थहरू गर्न नहुने यो अशुभ मानिन्छ। दाजुभाइसँग झगडा र रिस उठाउने कार्य मंगलबारको दिनमा गर्न नहुने। मंगल ग्रहले तपाईलाई रगतको पनि विशेष हेर्ने गर्दछन्, त्यसैले रगत विकार पनि मंगलको अशुभ संकेत हो। र आज मैले तपाईलाई यस्ता यी 10 उपायहरू बताउन जाँदैछु। रातो किताब अनुसार मंगल शुभका देवता हुन् र हनुमानजी र अशुभताका देवता बेताल, भूत वा जिन पनि हुन्। र राम्रो भए कमान्डर, राजा, सेना, नेता या नराम्रो भए अपराधी, गुन्डा, चोर आदि मंगलदेवलाई विशेष गरेर बनाउने गर्दछन्। मासु खान मन लाग्दैन, उसलाई अपरिचित महिला देख्न मन पर्दैन वा झुट बोल्न मन पर्दैन भने मंगल ग्रह शुभ हुन् भन्ने बुझ्न सकिन्छ। यदि मंगल ग्रह खराब भएमा, यदि कुनै व्यक्तिको मंगल ग्रह अशुभ भएमा ऊ नराम्रो कर्मतिर लाग्ने, चोरी, डकैती, झुट बोल्ने र लडाईँ झगडा गर्नमा पछि नहट्ने, यही अशुभ हुन कारणहरू सूर्य बुध एकसाथ र शुभ मंगल बस्छन् भने फेरि दशौं घरमा मंगल हुनु अत्यन्त शुभ मानिन्छ। यस्ता व्यक्ति सेनापति, राजा, प्रधानमन्त्री आदि हुने गर्दछन् र समग्रमा हामीले यो मंगल शुभ हुनु नै अत्यन्त शुभ मानिन्छ। मंगल ग्रहलाई शुभ मानिएका कारणले यदि मंगल उच्च भएमा दशौं घर मंगल मकर राशिमा उच्च हुने गर्छन् भने यसै गरी तपाईको लागि यो कर्कट राशिमा नीच हुने गर्छन्। उदाहरणका लागि एउटै घरमा सूर्य र बुध बुधात्य योगको संयोग भएमा मंगल ग्रहलाई शुभ मानिन्छ। आज मंगल ग्रहलाई शुभ बनाउन र यसै गरी अपनाउनु पर्ने 5 उपाय लगायत तपाईको मनोकामना पूर्ण हुन र जीवनका सङ्कटहरू हरण गर्नका लागि, आर्थिक अवस्था या समस्याबाट मुक्ति प्राप्त गर्नका लागि सबै प्रकारका समस्याहरू हामीले हल गर्नका लागि यी उपायहरू तपाईले गर्न सक्नुहुनेछ। र भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् त यी 10 उपाय के के हुन् यसका बारेमा हामी आज चर्चा गर्नेछौँ। मंगलबार बेलुकीको समयमा निमको रुखमा गएर जसले जल चढाउँछ, चमेलीको तेलको दियो बाल्दिन्छ र यो कम्तीमा 11वटा मंगलबार जसले गर्दछ त्यो व्यक्तिलाई सम्भव भएसम्म यस दिन निमको रुख रोपिदिने गर्दा मंगलबारको दिनमा त्यसको स्याहार सुसार गर्दा जीवनमा धन, सुख, समृद्धि, सफलता र हनुमानजीको कृपा प्रत्यक्ष रूपमा प्राप्त गर्दछ भनेर बताइएको छ। मंगलबारको दिनमा गर्नै पर्ने उपाय हो। मंगलबारको दिनमा व्रत राखेर जो व्यक्तिले हनुमानजीको पूजा आर्चना, हनुमान मन्त्र, हनुमान चालिसा, हनुमान बजरङ बाण, हनुमान सङ्कटिष्टको पाठ, हनुमान कवच आदि गर्छ त्यस व्यक्तिलाई स्वयं हनुमानजी कुनै न कुनै रूपमा आएर उसका दुःखको बेलामा दुःख हरण गर्नुहुन्छ र रक्षा गर्नुहुन्छ। मंगलबार कुनै पनि हनुमानको मन्दिरमा नरियल, सिन्दुर, चमेलीको तेल, रातो झन्डा, तेल, केवडा, अन्तर, गुलाबको माला, यसै गरी यस जुन व्यक्तिले तुलसीको पातमा राम लेखेर यसै गरी सुपडीको टुक्रा या गेडा, दाना आदि चढाउनु, भेली चढाउनु, विशेष गरेर चना चढाउनु, यो दिनमा यदि गर्नाले हनुमानको कृपा साक्षात रूपमा प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। मंगलबारको दिनमा ग्रह मंगल ग्रह खराब छन्, वैवाहिक जीवनमा समस्या छ, मंगल खराब छ, रगतसँग इन्फेक्सनहरू छन्, यस्तो भएमा सेतो रङको एन्टिमोनी आँखामा लगाउनु। यदि सेतो उपलब्ध छैन भने कालो एन्टिमोनी थप तपाईले लगाउन सक्नुहुनेछ। यसै गरी मंगलबारको दिनमा तिल र गुणबाट बनेका मिठाईहरू बग्ने पानीमा हनुमानजीको नाम लिँदै यदि विशेष गरेर तपाईले पानीमा बगाएमा या चिनी, दाल, सौंफ मंगलबारको दिनमा दान गरेमा मंगल ग्रहको सुफलको प्राप्ति हुन्छ। मंगलबारको गर्नै पर्ने कामहरू हुन्। यसै गरी मंगलबारकै दिनमा कुकुरलाई तन्दुरमा या भट्टीमा या तावामा बनाएको रोटी मिठो चिनी लगाएर या चिनी राखेर या सक्खर राखेर रोटी बनाएर तपाईले यसै गरी कुकुरलाई खान दिनुहुन्छ या यही दिनमा तपाईले आटा मुछेर आटाको डल्लोमा तपाईले तिल या गुण या सक्खर आदि मिलाएर रातो गाईलाई खान दिएमा पनि मंगल ग्रहसँग सम्बन्धित, ब्लडसँग सम्बन्धित तपाईका नराम्रा सम्भावनाहरू यी सबै तपाईका अन्त हुनेछन्। यसै गरी काकी वा बहिनीलाई आदि मंगलबारको दिनमा रातो कपडा भेट गरेमा, उपहार दिएमा पनि मंगल ग्रह बलवान भएर धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछन्। रोटी पकाउनु अगाडि तपाईले प्यानलाई चाहिँ रातो बनाएर, एकदमै तातो बनाएर पानी छर्कनुहोस्। यसले पनि तपाईको राहुको प्रभाव हट्छ र मंगल ग्रह उच्च हुने गर्छन्। मंगलबारको दिनमा रातो वस्त्र, रातो फुल, रातो चन्दन, रातो रङको मिठाई आदि हनुमानजीलाई चढाउँदा हनुमानजीको कृपा र तपाईको मनोकामना पूर्ण हुन्छ, हनुमानजीको कृपा प्राप्ति हुन्छ। मंगलबारको दिनमा मन्दिरमा कुनै व्यक्तिले यदि आफ्नो इच्छा र मनोकामना राखे, यदि झन्डा फरफराएमा या चढाएमा उसलाई आर्थिक समृद्धिको कामना हुन्छ र धन प्राप्ति हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। 5 मंगलबार यसो गर्नाले जस्तोसुकै आर्थिक समस्याबाट पनि उस व्यक्तिले मुक्ति पाउँछ। मंगलबारको दिनमा बरगदको पातमा तपाईले मिठो विशेष गरेर 5वटा पिठोको 5वटा दियो बनाएर हनुमानजीको मन्दिरमा चढाउँछ भने त्यस व्यक्तिलाई प्रत्येक समस्याबाट मुक्ति मिल्छ भनेर बताइएको छ। यसै गरी हामीले मंगलबारको दिनमा गर्न नहुने केही कार्यहरू छन्, के गर्नु हुँदैन, यसका बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। किन भन्दा मंगलबार हामीले विशेष गरेर हनुमानजीको दिन मानिन्छ र यो दिन अत्यन्त शुभ दिन मानिन्छ र मंगल ग्रहसँग सम्बन्धित जोडिएको छ। मंगलबारको दिन मंगलदेवको पनि हो र रातो किताब अनुसार बताइए अनुसार मंगल देवता शुभताका दिन र शुभताका ग्रह पनि हुन् र अशुभताका देव पनि हुन्। मंगलबारको दिनमा यस दिनमा रातो चन्दन, चमेलीको तेल, सिन्दुर मिलाएर आफूले पनि लगाउने या हनुमानजीलाई लगाउने। मंगलबारको दिनमा ब्रह्मचर्यको पालन जसले गर्छ यो दिन तपाईको शक्ति सङ्कलन गर्ने दिन हो। दक्षिण पूर्व दिशामा या दक्षिण दिशा, पूर्व दक्षिण पूर्व दिशामा यात्रा गर्न सकिन्छ यो दिनमा। यसै गरी कुनै पनि व्यक्तिले यो दिनमा हतियार, अभ्यास, बहादुरी, विवाह या मुद्दा मामिला सुरु गर्न एक दिन नै शुभ हो यो। यसै गरी बिजुली, आगो, धातुसँग सम्बन्धित वस्तुहरू किन्न बेच्न पनि यो दिनमा शुभ मानिन्छ। ऋण तिर्नका लागि मंगलबारको दिन अत्यन्त शुभ मानिन्छ। यस दिन ऋण चुक्ता गरेपछि फेरि ऋण लिनु पर्दैन भन्ने कुराहरू विशेष रूपमा शास्त्रमा बताइएका छन्। रातो किताब अनुसार निम्न उपायहरू सोधेर मात्र तपाईले कुनै राम्रो गुरुजनहरूसँग सोधेर मात्रै गर्न सक्नुहुनेछ। मंगलबारको दिनमा बेलुकीको समयमा निमको रुखमा जल चढाउने, चमेलीको तेलको दियो बाल्दिने, कम्तीमा यो 11 मंगलबार गर्ने। यसो गर्दाखेरि या मंगलबारको दिनमा रुख रोपेर स्याहार सुसार गर्ने, मंगलबारको दिनमा व्रत राखेर हनुमानजीको पूजा आराधना गर्ने, मंगलबार कुनै न कुनै पनि हनुमानजीको मन्दिरमा नरियल, सिन्दुर, चमेलीको तेल, यसै गरी अन्तर अनि गुलाबको माला, तुलसीको फुलहरू, तुलसीका मालाहरू, बेली चना आदि चढाउने र विशेष गरेर प्रसादको रूपमा कन्याहरूलाई भेट गर्ने। मंगलबारको दिनमा मंगल ग्रह खराब भएमा तपाईले विभिन्न हनुमानजीको आराधना निरन्तर गर्न सक्नुहुन्छ। यसै गरी तिल गुणबाट बनेका मिठाईहरू तपाईले पानीमा बगाउने या चिनी, दाल, सौंफ दान गर्ने अनि कुकुरलाई, गाईलाई रोटी खुवाउने र यसै गरी रातो वस्त्रहरू, रातो चन्दनहरू दान गरिदिने। अब गर्न नहुने चिजहरू के छन् भन्दाखेरि मंगलबारको दिनमा यौन सम्पर्कका लागि अशुभ मानिन्छ। यसै गरी यस दिनमा यौन सम्पर्क गर्नबाट जोगिनुपर्छ। मंगलबारको दिनमा नुन, घिउ खानु हुँदैन, यसले स्वास्थ्यमा असर गर्छ र हरेक काममा बाधा पुर्याउने गर्छ। यस दिन पश्चिम र उत्तर दिशाको यात्रा गर्न निषेध गरिएको छ। मंगलबारको दिनमा मासु खानु हुँदैन र नशिला पदार्थको सेवन गर्नु हुँदैन। यो सबैभन्दा खराब हो र यसले चाहिँ नर्कमा वास गर्नुपर्छ, पापको भोगी भइन्छ, जसले गर्दा जीवनमा आँधी ल्याउन सक्छ। मंगलबार कसैलाई पनि ऋण दिनु हुँदैन अथवा दिएको ऋण सजिलै प्राप्त हुँदैन। यस दिन दाजुभाइसँग झगडा गर्नु हुँदैन, तर कुनै पनि यो दिन यस्ता नराम्रा कार्यहरू गर्दै नगरेको राम्रो हुनेछ। यदि जीवनमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ भने यस्तै कार्यहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर हामी
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।